दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्न नभुल्नुहोला। धनगढी उपमहानगरपालिका 12 जुगेडा स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज असाई विक र प्रहरीको हत्याका मुख्य नायकलाई 72 घण्टा नबित्दै प्रहरीले समातेको छ। निधन भएको अवस्थामा भेटिएका असाई गोविन्द विक र प्रहरी जवान टेकबहादुर साउदलाई घेराबन्दी गर्दै फरुवाले हानेर हत्या गरेको पक्राउ परेकाले बताएका छन्। प्रहरीले पक्राउ गरेका व्यक्तिले धनगढी उपमहानगरपालिका 12 जुगेडा स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज असाई गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या गरेको स्वीकार गरेका छन्। उनीहरूले फरुवाले आक्रमण गरी दुवैजनाको हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। दुवैजनालाई हत्या गरी मोहना नदीमा फालेको समेत उनीहरूले स्वीकार गरेका छन्। प्रहरीले पक्राउ गरेका 16 जना मध्ये 6 जनाले घटनामा आफ्नो संलग्नता रहेको स्वीकार गरेका छन्। संलग्नता स्वीकार गरेका 6 जना र 10 जनालाई अलग अलग राखेर सोधपुछ गरिएको थियो। हत्यामा भारतीयको पनि संलग्नता रहेको स्रोतले जानकारी दिएको छ। धनगढीमा शनिबार 2 जना प्रहरीको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका अभिव्यक्तिले स्वीकार गरेका हुन्। आइतबार बिहान बेबस हत्या गरिएको अवस्थामा फेला परेका असाई गोविन्द विक र उनीसँगै गस्तीमा खटिएका बेला बेपत्ता भई मंगलबार अर्थात् आज बिहान शव फेला परेका प्रहरी जवान रामबहादुर साउदको हत्या आफूले गरेको अभियुक्तले बयान दिएका हुन्। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अहिलेसम्म 16 जनालाई पक्राउ गरिसकेको छ। उनीहरूमध्ये 6 जनाले हत्या स्वीकारेको प्रहरी स्रोतले जानकारी दिएको छ। अभियुक्तले दिएको साबिती बयानका अनुसार उनीहरूले सुरुमा जवान र त्यसपछि असाईलाई मारेर नदीमा फालेको स्वीकार गरेका छन्। हत्या स्वीकारेका 6 जना र 10 जनालाई छुट्टा छुट्टै राखेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले घटनामा संलग्न अभियुक्तको पहिचान भएको बताएका छन्। उनले अनुसन्धान जारी गरिरहेको र घटनामा संलग्न अरू पनि हुन सक्ने भएकाले चाँडै नै घटनालाई निष्कर्षमा पुर्याउने बताएका छन्। उनले घटनाका विषयमा पत्रकार सम्मेलन मार्फत चाँडै नै जानकारी दिन्छौ यसै भनेका छन्। तस्करले दुवै प्रहरीको हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। मंगलबार बिहान फेला परेका जवान साउदको पनि घाँटीमा गहिरो चोट रहेको प्रहरीको भनाइरहेको छ। यसअघि आइतबार बिहान फेला परेका असाई विकको पनि घाँटी र गर्दनमा धारिलो हतियारको चोट देखिएको थियो। प्रहरीले असाईका साथमा रहेको पेस्तोल समेत मंगलबार मोहना नदीमा भेटाएको छ। गत शनिबार कार्तिक 1 गते बेलुकी 8 बजे मोटरसाइकल लिएर गस्तीमा निस्किएका असाई र जवान 12 बजेसम्म पनि नफर्किएपछि प्रहरीले उनीहरूको खोजी कार्य सुरु गरेको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडा स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज विक र जवान साउदको धनगढी 10 स्थित मोहना नदीमा पानीमा बगिरहेको शव फेला परेको हो। हत्यामा संलग्न मुख्य नाइके सहित केही व्यक्ति फरार रहेको र खोजी कार्य भइरहेको स्रोतले जानकारी दिएको छ। भारतसँग जोडिएको उक्त नाका तस्करीको ट्रान्जिट पोइन्ट रहेको छ। प्रहरी हत्यामा भारतीय नागरिक पनि संलग्न भएको जानकारी आएको छ। उपमहानगरपालिका 12 को अस्थायी प्रहरी बेट जुगेडाका इन्चार्ज असाई गोविन्द विकसँगै सीमा क्षेत्रमा गस्तीमा गएका प्रहरी जवान रामबहादुर साउको हत्यामा भारतीय नागरिकको पनि संलग्नता रहेको देखिएको छ। ड्युटी निभाउन 10 गजा क्षेत्र पुगेका बेला विकलाई अज्ञात समूहले 10 गजामै घाँटी रेटेर हत्या गरेको थियो। जवान साउदको शव मोहना नदीको किनारामा गाडिएको अवस्थामा मंगलबार फेला पारेको बताइएको छ। तस्करीले हत्या गरी मोहना नदी किनारामा गाडेको अवस्थामा उनको शव फेला प्रहरीले पारेको जानकारी दिएको छ। घटनामा संलग्न रहेका एकजनाले प्रहरीलाई साउदको हत्या गरी नदीको बीच भागमा गाडेको बयान दिएपछि शव फेला पारिएको प्रहरी अधिकारीहरूले जानकारी दिँदै आएका छन्। ती अधिकारीले भनेका छन्, पक्राउ परेका मध्ये एकजनाले जवानको शव नदीको बीच भागमा गाडेको बयान दिएका थिए। सोही व्यक्तिलाई घटनास्थलमा लगेर खोज्दा शव भेटिएको थियो। शनिबार राति नेपालबाट भारततर्फ दलाल लगायत सामान तस्करी गर्ने क्रममा प्रहरीले अवरोध गरेपछि हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। घटनामा भारतीय तस्करहरूको संलग्नता रहेको खुल्न आएको छ। जिल्ला स्थित प्रहरी कार्यालयले भनेको छ, उता तस्करले नदीसम्म मोबाइल पुर्याइदिएको घटना हेर्दा भारतीय तस्करहरूको पनि संलग्नता रहेको देखिएको छ। प्रहरीले दाल ओसार पसार गर्न प्रयोग गरिएको गोरुगाडा डबल समेत स्थानीय बलराम राणाको घरबाट बरामद गरेको छ। अनुसन्धानका क्रममा प्रहरीले 15 जना भन्दा बढी अर्थात् यति बेला 16 जनालाई पक्राउ गरेको छ, जसमध्ये 6 जनाले हत्या गरेको स्वीकार गरेका छन्। हत्यामा संलग्न मुख्य नाइके सहित केही व्यक्ति फरार रहेको र खोजी कार्य भइरहेको स्रोतले जानकारी दिएको छ। भारतसँग जोडिएको उक्त नाका तस्करीको ट्रान्जिट पोइन्ट हो। घटनास्थलमा साउदले प्रयोग गर्ने गरेको मोबाइल र एउटा बोट फेला परेको थियो। विकले चढ्ने गाडी अर्थात् मोटरसाइकलको शव भेटिएको स्थानदेखि 2.5 किलोमिटर पश्चिमतर्फ भेटिएको थियो। सीमा क्षेत्रमा तस्कर समूह गतिविधि निगरानी र नियन्त्रण गर्न पुगेका प्रहरी तस्करकै शिकार बन्न पुगेका छन्। दर्शकबिन, यसैबीच प्रहरी हत्याका मुख्य नाइकेलाई 72 घण्टा नबित्दै प्रहरीले समातेको छ। अभियुक्तले दिएको साबिती बयान पहिला जवान मारेर नदीमा गाडेको र पछि असाईलाई मारेर नदीमा फालेको स्वीकार गरेका छन्। अहिलेसम्म हत्या गरेको 6 जनाले स्वीकार गरेका छन्। कैलालीमा प्रहरी हत्या गर्ने भारतीयको पनि संलग्नता रहेको जानकारी प्रहरी स्रोतले दिएको छ। दर्शकबिन, यो दर्दनाक घटना हो। हत्यारालाई कडा भन्दा कडा सजाय मिल्नु नै पर्छ। दर्शकबिन, सकेसम्म फाँसीको सजाय होस्। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।